भनेको थिएँ तिम्रो तारिफ सुनाई बामालाई फकाई, तिम्रो तारिफ सुनाई बामालाई फकाई। ए आउँदैछु है लिन तिमीलाई, हेर म त बाजा बजाई।
पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। मुटुको यो ढुकढुकी थामेर बसेकी।
बेहोली, बेहोली, बेहोली। फुलमालाले सजाई सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाई सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन, सातै जन्म मेरी बेहोली, बेहोली, बेहोली।
जति भनेको त लाइनको हुन्छ, गाउँको हुल्लुलै जाने होला।
सम्धि सम्धि तै त
चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले। चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले। यो मनको कुरा चढे आँखीमा बुझ्लान् करैले।
आवाज हो, टिक्दैन कोही यहाँ।
कतै सिरेटो दूरसम्म पुग्ने सारे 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 त्यतै सारे, ओ सारे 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 त्यतै सारे।
नयाँ नौलो यो सुनौलो सपना सजाए, एउटै बाटो तिमी मेरो, बाँकी सबै बारे।
डेरा मनको एक्लो जीवनको थोरै खुसी सुनापनको दूरसम्म पुग्ने सारे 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 त्यतै सारे, ओ सारे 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 त्यतै सारे।
भाग्यमा त के छ के छ, मेरो चाहै हो। तिमी बिना एक्लै जिउनु मरे जस्तै हो।
भाकल गरे फुल चढाए, सँगै जिउने बिन्ती बिसाए, हर सपनाहरू सारे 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 त्यतै सारे, ओ सारे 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 त्यतै सारे।
हो, हारे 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 म त हारे।
रातको जुन हेर्दै सम्झन्छु तिमीलाई, आकाशको तारा गन्दै पर्खन्छु तिमीलाई। रातको जुन हेर्दै सम्झन्छु तिमीलाई, आकाशको तारा गन्दै पर्खन्छु तिमीलाई। भन भन तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के कल्पिन्छौ? भन भन तिमी हेरी हेरी दिन रात एउटै यहाँ, मेरो हाल के छ यहाँ, कसरी गरौँ म बयाँ, तिम्रो तस्बिर हेरी हेरी दिन रात एउटै यहाँ। भन भन तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के कल्पिन्छौ? भन भन तिमी के कल्पिन्छौ, म जस्तै, म जस्तै तिमी पनि के कल्पिन्छौ?
जीवनको एउटा पाटो बाटो हो। समयमै गर्ने हो। जीवनको एउटा यो कर्मको बाटो जन्मियो, यौवन भयो, बुढेस भइन्छ, गृहस्थी भइन्छ है, यो स्वाभाविक बाटो हो।
मन दिन्छु, मुटु दिन्छु, फेर्नुपर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एकनास दिन्छु। कसम हो कसम, कसम हो कसम। मन दिन्छु, मुटु दिन्छु, फेर्नुपर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एकनास दिन्छु। कसम हो कसम, कसम हो कसम, कसम तिमीसँग कहिले हुने छैन दूर। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर। कुरा गर्ला दुनियाँले गरोस्, हाम्रो के नै जान्छ। बुट्टा भर्ला अनेक अनेक भरोस्, हाम्रो के नै जान्छ। कुरा गर्ला दुनियाँले गरोस्, हाम्रो के नै जान्छ। बुट्टा भर्ला अनेक अनेक भरोस्, हाम्रो के नै जान्छ। कसम हो कसम, कसम हो कसम, हेर्दै जाँदा दुनियाँ यो बदलेला जरुर। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर। तिमी बिना पुरा हुन्न सत्य म त आधा हुन्छु। रङ जान्छ तिमीसँगै, म त सादा सादा हुन्छु।
सदा सदा हुन्छु। कसम हो कसम, कसम हो कसम, तिमीले गर्दा पाएको छु खुसी भरपुर। ए मेरो हजुर, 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 ए मेरो हजुर।
सुस्त यो धडकन बढ्दैछ हरदम, यस्तो किन?
सुस्त यो कदम बढ्दैछ हरदम, यस्तो किन?
किन धडकन तेजले,
किन कदम तेजले, यस्तो किन?
सुस्त यो धडकन
बढ्दैछ हरदम, यस्तो किन?
सास चल्नु धडकन बढ्नु तिम्रै लागि, सपना देख्नु खुसी खोज्नु तिम्रै लागि।
मायाको रंग हो या तिम्रो नशा, कस्तो छटपटियो कस्तो मिठो मजा।
सुस्त यो धडकन
बढ्दैछ हरदम, यस्तो किन?
हर कदम तिमीसँगै बढ्ने मन भो, तिमीसँगै जीवन जिउने मर्ने मन भो।
तिमी हुन्छौ जहाँ मन हुन्छ त्यही, तिमी बिना यो मन मान्दैन कहीँ।
सुस्त यो धडकन
बढ्दैछ हरदम, यस्तो किन?
चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले।
यो पल
छ बेग्लै।
सुस्तरी बोला है, नबुझ्ने छैनन् कोही।
बहाना मनमा बढाई ल्यायो कि आवारा यो पलले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले।
यो पल पलको आवाज हो, टेक्दैन कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले।
उडायो हावाले यो मन, उडायो हावाले।
वालिङ नगरपालिका वडा नम्बर 8 घरमै बस्ने श्री टिकाबहादुर गुरुङज्यूको छोरी र म जेठा बाबा, मेरो भाइ मोहनराज गुरुङको छोरा मेरो हरिश गुरुङसँग यो आजको विवाह सम्पन्न भएको छ र हाम्रो दम्पति रीति अनुसार हामीले यो सम्पन्न भइरहेको छ अहिले। त्यसो हुँदा सबै किसिमको इष्टमित्र, पहिलो कुरा बाबुआमा माइतीतर्फको इष्टमित्र, मावली र सबै जो जो चाहिँ यहाँ उपस्थित भएर हामीलाई यसरी वर बहु अथवा भैँसो र दुलालाई आशीर्वाद दिनुभयो, यो आशीर्वाद हामी सबै शिरमा चाहिँ तपाईँहरूको आशीर्वाद लिन्छौँ। र यहाँ अब विभिन्न किसिमको अब हाम्रो इष्टमित्रहरू अब बुद्धिजीवी लिएर राजनीतिक संस्कार सबै ठुला बडा सबै आउनुभएको छ। हामी सबै उहाँहरूप्रति शिर नुहाएर झुक्ने गरिरहेका छौँ र धेरै कुरा नभनौँ। अब आजको कार्यक्रममा हाम्रो सम्धि सम्धिनीलाई उहाँहरूको सबै इष्टमित्र, हाम्रो इष्टमित्र जुन जन्तीमा आउनुभएको छ, हामी यो परिवार तमुहरूको 9 महागुरु 12 महाबौद्ध 7 कन्याको दर्शनतान गुरुङहरू हो। त्यस कारणले तपाईँ हामी गुरुङ लगायत हामी सबै चारै जात ब्राह्मण, अब क्षत्रिय, वैश्य, शूद्र जुन नेपाली छौँ हामी सबै एक सनातन उसमा हामी सबैलाई चाहिँ नि भगवान्ले आशीर्वाद दियोस् र आजको वर वधुलाई भगवान्ले आशीर्वाद दिँदै भन्दै म दुलाको जेठा बाबा सनु कुमार गुरुङ, अब हाम्रो यहाँ सम्धिज्यू र हाम्रो मावलीको तर्फबाट आज्ञा लिएर म बोलिरहेको छु र मेरो तर्फबाट म बिदा माग्दछु। अब अझै पनि बिदा नदिने हो भने हजुर आफै भन्नुहोस्, म यत्तिकैमा विसर्जन गर्छु। नमस्कार।
क्यों रोबा माइङ होले क्यों रोबा ओहो क्या होले क्यों रोबा माइङ होले क्यों रोबा तो तै ngolsho ngamira क्यों ख्याया जे ngamira क्यों ख्याया जे।
ताइहाले क्यों तोबा माइहाले क्यों तोबा हो ताइहाले क्यों तोबा माइहाले क्यों तोबा तो तै हो क्यों नी तो या जी, क्यों नी तो या जी।
आज मिति 2075 असोज 24 गते बुधबारको यो पवित्र शुभ मुहूर्तमा हाम्री प्यारी ज्येष्ठी सुपुत्री एन्सिका गुरुङलाई पोखरा 15 निवासी मोहन राज गुरुङ र तिलमाया गुरुङको सुपुत्र हरिश गुरुङको साथमा आज यो शुभ विवाह सम्पन्न गरेका छौँ। थोरै सामाजिक परिवर्तन गर्न चाहने मान्छे म, थोरै समाजमा थोरै नयाँ अभियानहरू चलाउन मन पराउने मान्छे म। त्यसैले आज यो छोरीको शुभ विवाहको घडीमा यहाँहरूले कुनै गरगहनाहरू मेरो तर्फबाट देख्न पाउनु भएको छैन, कुनै खालको दाइजो गरदुवाहरू मैले एज अ फादर मेरो छोरीलाई दिएको छैन र मैले मेरो छोरीलाई जीवनमा दिएको मैले उसलाई संस्कार, उसलाई दिएको मैले मेरो समय र उसलाई मैले दिएको शिक्षा, यो तीनवटा कुराहरू शिशु कक्षादेखि डिग्रीसम्मको उसको शैक्षिक यात्राको क्रममा मैले दिएका उनलाई यिनै मेरा गरदुवा हो, यही नै मेरा उनलाई सारा मैले दिएको गहना हो र सारा मैले दिएको सम्पत्ति मेरो छोरीको लागि यही नै हो। र मलाई आशा, विश्वास अनि भरोसा छ कि मेरा सम्पूर्ण सम्धि बन्धुहरूले, सम्धिज्यूहरूले र सम्पूर्ण मेरो बाबु ज्वाइँ हरिशले पनि मेरो यो कुरालाई आत्मसात गरेर उहाँहरूको यो वैवाहिक जीवन, नव दाम्पत्य जीवन अझ सफल रहोस्, सदा सफलताले अगाडि बढोस्। एज अ फादर मैले कहिले पनि 28 वर्षसम्म मैले काखमा राखेर खेलाएको मेरो छोरी कहीँ कतै बाबा मलाई यस्तो भयो भनेर मेरो मन कहीँ नचिमटियोस् र म सम्पूर्ण जन्ती मित्रहरूलाई पनि, सम्पूर्ण मेरो दाजुभाइहरू, मावलीहरू, चेलीबेटीहरू, दाई भाउजूहरू, म सबैलाई आजको यो वैवाहिक कार्यक्रमलाई विशाल रूपबाट सफल पार्न जसरी यहाँहरूले मलाई साथ, समर्थन, सहयोग, नैतिक, भौतिक सबै सहयोग गर्नुभयो, त्यसप्रति म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँ थोरै तलमाथि पनि पर्न सक्छ। मैले मेरो सम्धि सोनु कुमार सरसँग मैले धेरै पटक फोनमा कुरा गरेको थिएँ। सर, मेरो जेठी छोरी हो, मैले यो छोरीको विवाहलाई एउटा सामाजिक परिवर्तनको रूपमा मैले गर्न चाहन्छु भन्दा उहाँले धेरै पटक मलाई ओके गर्नुभयो। र मैले चाहेको थिएँ मेरो छोरीलाई अझै यत्रो यो खामका पानाहरू होइन, टेबलमा राखेर लेखेर मेरो छोरीलाई मैले हस्तान्तरण गर्न चाहेको थिइनँ। मेरो छोरीलाई मात्र एउटा मेरो एउटा सबल मेरो सुपुत्री एउटा छोरीलाई मैले चाहिँ बिना त्यो चाहिँ तपाईँको यो खाममा बाँधिएको पैसा बिना पनि मैले मेरो छोरीलाई मैले हस्तान्तरण गर्छु भन्ने मैले सोचेको थिएँ। तर सामाजिक परिवेशले मलाई त्यहाँ गाँच्दो रहेछ, त्यहाँ बाँध्दो रहेछ। त्यसले गर्दाखेरि पनि मेरो साथीहरूले भन्नुभयो, टिकराज सर, तपाईँले यदि त्यस्तो खालको विवाह गर्नुभयो भने तपाईँको विवाहमा तपाईँ कोही पनि पाहुनाहरू, कोही पनि गेस्टहरू आउनुहुन्न भनेपछि म बाध्य भएर उहाँहरूलाई कार्ड पठाएर यो चाहिँ मैले खाममा यो पैसा जम्मा गर्न बाध्य भएँ। यसको लागि पनि म फेरि सरी भन्न चाहन्छु। र आज यसरी यो भत्यार गरेर जति पैसा चाहिँ जम्मा भएको छ, यो चाहिँ म यहाँहरूलाई पनि एनाउन्स गर्न चाहन्छु। यो 5,58,516 रुपैयाँ क्यास चाहिँ आज त्यो टेबलमा जम्मा भएको छ। र मैले अघि हाम्रो भान्जीसँग र सम्धीसँग चाहिँ खबर पुऱ्याएर यो पैसा आज मैले नै राखेर मेरो भोलि चाहिँ मेरो छोरीको गरिमा विकास ब्याङ्कको खातामा यो पैसा मैले डिपोजिट गरिदिन्छु है भन्ने अनुमति मागेको छु र उहाँहरूले पनि अनुमति दिनुभएको छ भन्दै यहाँहरूको अब यात्रा शुभ रहोस्, यहाँहरूको हरेक पल मङ्गल रहोस् र पोखरासम्मको यो यात्रा पनि आरामदायी रहोस् भन्दै म सम्पूर्ण मेरा सम्धीहरू, मेरो छोरी, मेरो बुहारी, मेरो ज्वाइँ, मेरो चाहिँ सम्पूर्ण उतापट्टिको मेरो चाहिँ भान्जा भान्जीहरू सबैलाई म हार्दिक बिदाई गर्दै आजको मेरो यो ज्येष्ठ सुपुत्री एन्सिका गुरुङको यो वैवाहिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।
यो तमुको जिल्ला महासचिव हुनुहुन्छ हाम्रो सम्धीज्यू टिकराज गुरुङज्यू। उहाँले जुन हाम्रो तमु रीतिथिति अनुसार जुन यो आजको वैवाहिक हाम्रो चाहिँ भएको छ, उहाँको छोरी एन्सिका जुन पढाइमा चाहिँ ऊ भएको डिग्री पास र मेरो भतिजो हरिश पनि यसरी अब डिग्री नै गरेर इन्जिनियरै हो। त्यसो हुँदा उनीहरूको दुईटाको त्यो एजुकेसन अथवा शिक्षा मिलाएरै हामीले चाहिँ उ गरेका हौँ र लेखेको पनि हो। हामीले पहिलो कुरा पनि यही नानीले गरेका थियौँ र अहिले हाम्रो सफल भयो। त्यसो हुँदाखेरि यो उहाँहरूले दिनुभएको जुन आफ्नो सुपुत्री हो, उहाँलाई नेपाल अधिराज्यको जुन संविधान नियम कानुन अनुसार महिलाले पाउने अधिकारहरू के हो, त्यो अधिकारलाई यो शिक्षित दुई वर्ग दुई उसले दम्पतिले नेपालमा सुख शान्ति र समृद्धि आफ्नो जीवनको साथै सबै समाजलाई यिनीहरूले गर्न सक्ने पावर छ। त्यसैलाई मान्छेले गरेर हुने हो, त्यसैले त्यो गरोस् भन्ने आशीर्वाद। र अब हाम्रो सम्धिजीले भन्नुभएको थियो उहाँले, यो हाम्रो चलनलाई, विकृतिलाई, विसङ्गतिलाई हटाएर हामी एउटा सही सलामतमा उ गर्नुपर्छ र उदाहरणीय बिहा गर्ने भन्ने उहाँको चाहिँ ऊ थियो र उहाँको चाहिँ उसलाई मैले स्वीकारेकै हो। गर्दा गर्दै भनिसक्नुभयो, एउटा चल्ती चलनले गर्दाखेरि त्यसरी बाध्यताले उ गर्नुभयो र त्यो जुन उहाँले सुनाउनु भएको कुराहरू छ, सकिन्छ भने आफूलाई पर्दा हजुर हामी समाजले सुधार गर्ने भन्ने कुरो त्यही हो। अब दाइजो प्रथालाई हटाउनुपर्छ अनि हामीले शिक्षा नै सबभन्दा ठुलो कुरा हो। त्यसैले छोराछोरीलाई बराबरी शिक्षा चाहिँ हामीले हासिल गराउनै पर्छ, त्यतापट्टि लागौँ भन्दै अब संसारमा शिक्षाभन्दा ठुलो कुरा केही छैन र सृष्टि महिला र पुरुषबाट हुन्छ। त्यसैले पृथ्वी माता अनि आकाश बाबा, यो सबै जात जाति हजुर हामी यहाँ गुरुङ, मगर, राई, बाहुन, ब्राह्मण जे जाति भए नि मान्छे यो सृष्टि संसारमा भएको यही पृथ्वी माता र आकाश बाबाकोबाट छ। भौतिक विज्ञान, आध्यात्मिक विज्ञान अनुसार हामी यसरी चलौँ भन्दै पृथ्वी मातामा अब के हो त भन्दा रीतिथिति अनुसार कुटुनी भन्छ हाम्रो उसमा तमु भाषामा। छोरी कसैको छ त्यसलाई माग्ने चलन हुन्छ भने त्यो कारबारीले गरेको हुन्छ र स्वीकार गर्ने माइतीले र घरपट्टिले स्वीकार गरेर त्यो कुटुनी भन्ने एउटा हाम्रो वंश तमुको वेद अनुसार यो ऊ छ हाम्रो वर्षवरुण भन्ने छ, त्यो मैले ल्याएको छु। त्यसो हुँदा यहाँ मैले त्यो एकैचोटि तपाईँहरूलाई चाहिँ उता भन्दिनँ। त्यसको अर्थ भनेको के हो भन्दा पृथ्वीमा हामी जन्म्यौँ, हुर्क्यौँ, फेरि सबै जाने हो र त्यो पृथ्वीमा हामी टेक्छौँ, हिँड्छौँ। त्यसैले त्यो कुटुनी भन्ने हाम्रो वेदशास्त्रमा लिमै सन्धि है। यो एउटा चाहिँ ऊ हामीले यसरी चाहिँ यो जग्गामा ल्याएका हौँ। त्यसैले यहाँ ध्वजाहरू उ गरेको छ। यो पृथ्वीमा हामी यसरी टेकेर हिँड्छौँ र हाम्रो दुई खुट्टाले हिँड्नुपर्छ। यो चाहिँ नि उहाँहरूबाट जुन छोरीलाई हामीलाई हस्तान्तरण गर्नुभएको छ, त्यो हामी बुहारी छोरी दुवैलाई छोरी सरह, बुहारी सरह, बुहारी भनेर हामी हेलाउन गर्दैनौँ, छोरी सरह नै हामीले गर्छौँ। हक अधिकार पनि अब महिलाले जे पाउने त्यो अधिकार पनि पूर्ण रूपमा हामी प्रदान गर्न तयार छौँ र यही कुरालाई लिएर धेरै नभनौँ। अब उहाँहरूले चाहिँ उ गरेको कुरा उहाँहरूको सुपुत्री कन्यालाई हाम्रो छोरोको साथमा अब हजुरहरू सबै इष्टमित्रबाट अब बिदा पाऊँ र हामी छोरीलाई, उहाँको छोरीलाई लिएर, हाम्रो भनौँ बुहारीलाई लिएर अब हामीलाई जान पाऊँ भन्ने आज्ञा माग्दै यो कुटुनी लट्ठी फेरि टेक्दै टेक्दै हाम्रो पोखराको घरमा पुग्न पाऊँ भन्दै म सबैसँग बिदा माग्छु। हजुर, नमस्कार। हजुर।
भाइटिकामा भेट्न आउला, बिदाइ छ आजलाई। भाइटिकामा भेट्न आउला, बिदाइ छ आजलाई। नरोई जाऊ चेली, आशिष तिमीलाई। पराई नै आफ्नो हो, आफ्नो नै पराई, पराई नै आफ्नो हो, आफ्नो नै पराई। भाइटिकामा भेट्न आउला, नरोई जाऊ चेली। दैवको लेखा, कर्मको रेखा मेटेर मेटिँदैन। दैवको लेखा, कर्मको रेखा मेटेर मेटिँदैन। सम्झना आउँछ, भकानो फुट्छ, आँसु यो रोकिँदैन। सम्झना आउँछ, भकानो फुट्छ, आँसु यो रोकिँदैन। भाइटिकामा भेट्न आउला, बिदाइ छ आजलाई। नरोई जाऊ चेली, आशिष छ तिमीलाई। पराई नै आफ्नो हो, आफ्नो नै पराई, पराई नै आफ्नो हो, आफ्नो नै पराई भाइटिकामा भेट्न आउला, नरोई जाऊ चेली।
सपना यो बैसालु जोबनमा, बैसालु जोबनमा, तिम्रो माया राख्छु यो मनमा, लगाउमा फुलै फुलेको। माथि माथि हो हिमालको काखैमा, पछाडि सँगै डुलेको। बैसालु जोबनमा, बैसालु जोबनमा, तिम्रो माया राख्छु यो मनमा, लगाउमा फुलै फुलेको। माथि माथि हो हिमालको काखैमा, पछाडि सँगै डुलेको। माथि माथि हो हिमालको काखैमा, पछाडि सँगै डुलेको।
सागरको पानी झैँ ल्वाङ्गाउमा फुलै फुलेको। माथि माथि हो हिमालको काखमा मल्चरी सँगै डुलेको। दिलैको रानी झैँ, दिलैको रानी झैँ, माया देऊ न ए मुर्स्यो सागरको पानी झैँ ल्वाङ्गाउमा फुलै फुलेको। माथि माथि हो हिमालको काखैमा मल्चरी सँगै डुलेको।
माथि माथि हो हिमालको काखैमा मल्चरी सँगै डुलेको।
ढोका खोलिदिनुहोस् दिदी।
ल, खोलिदिनु। अझ एकचोटि भन्दा।
पैसा दिन्छु कि खोलिदिनुहोस्।
अझ एकचोटि भन्नु। अब आमा, ढोका।
पैसा छैन नि। पैसा देऊ।
ढोका खोलिदिनु।
कति छ यहाँ, कतिजना छ?
त्यही हातले, त्यही हातले।
यही हाले हुन्छ।
अनि
हजुर, नानी खायो भने जाने। हँ? कति खाए? तिमी कहाँ खाए? यसो सर्के। यसो सर्के। यसो सर्के। दुईटै। यहीँलाई त्यही हाल्छ।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ।
लाउँछ होला, बिस्तारै लाउने हो।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली। बेहुली। पल पल घडी घडी मेरै बाटो हेरी सजेकी छौ मेरै निम्ति सोह्र श्रृङ्गार गरी। पल पल घडी घडी मेरै बाटो हेरी सजेकी छौ मेरै निम्ति सोह्र श्रृङ्गार गरी।
के भने?
मुटुको त्यो ढुकढुकी थामेर बसेकी।
एकचोटि होइन?
फुलमालाले सजाई सिउँदो तिम्रो बन्नेछु, मनको खाली पानामा तिम्रो नाम कोर्नेछु। फुलमालाले सजाई सिउँदो तिम्रो बन्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन, सातै जन्म मेरी बेहुली।
आस लाग्छ भो।
तिम्रो मिठो बोलीसँग, तिम्रो आनी बानीसँग, हारे, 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 म त हारे, हो, हारे, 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 म त हारे।
गर गर मनको गोरेटो, कतै चिसो कतै सिरेटो, दूरसम्म पुग्ने सारे, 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 त्यतै सारे, ओ, सारे, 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 त्यतै सारे।
नयाँ नौलो यो सुनौलो सपना सजाए, एउटै बाटो तिमी मेरो, बाँकी सबै बारे।
डेरा मनको एक्लो जीवनको थोरै खुसी सुनापनको, दूरसम्म पुग्ने सारे, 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 त्यतै सारे, ओ, सारे, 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 त्यतै सारे।
भाग्यमा त के छ, के छ, मेरो चाहै हो। तिमी बिना एक्लै जिउनु मरे जस्तै हो।
भाकल गरे फूल चढाए, सँगै जिउने बिन्ती बिसाए, हर सपनाहरू सारे, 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 त्यतै सारे, ओ, सारे, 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 त्यतै सारे।